निहान भाइले छोडेन भनेपछि बाँदरले किन छोड्छ?
हो नि।
असारे चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै त्यो कफीको दाना जस्तो हुन्छ।
ओ बाँच्यो।
Hello everyone, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले हामी छौँ, हामी जङ्गलमा असारे खानु आएको हो। निहान भाइ र म असारे खाँदा चाहिँ बोका बोका गनाउँछ अरे गाउँतिर त्यसै भन्छ, तर बोका बोका गर्नु जस्तो गनाउँछ अरे निहान भाइ।
अँ।
तर मलाई त गुलियै हुन्छ, जसले दियो भने पनि म खानु छोड्ने होइन।
ए झर मुनि। म पनि।
तर यसले के चाहिँ हुन्छ भने जिब्रो चाहिँ पास्छ नि।
म भएको ठाउँमा।
हामी ठाउँ चेन्ज गर्दैछौँ गाइज। बाँदरले नि खान्छ नि हो, गुलियो हुन्छ।
अँ।
अनि बाँदरले निहान भाइले छोडेन भनेपछि बाँदरले किन छोड्छ?
हो नि।
योपालि असारे खानु पाइयो होला जस्तो खासै थिएन, तर खानु पाइने भयो गाइज।
भेट्नुभयो?
ए यति भयो बोका ल जाऊँ।
मेरो गोजीमा पनि छ त।
ए असारे चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै त्यो कफीको दाना जस्तो हुन्छ, सेम क्या कफी। उता अर्को यो हौ।
यसो आँखा नदेखि यहाँ।
पहिला त झन् रुखमा चढी चढी चढ्नु नसक्ने बेला खुकुरी सुकुरी बोकेर गयो ढालेर खान्थ्यौँ। निहान भाइलाई मैले असारे बोक्नु दिएको छु, एकछिनमा हामी खान्छौँ।
यो छोरी त बन्द
अब हामी चाहिँ यो जाली चाहिँ चट्ट नगरेर जान्छौँ। मुनि आएर दुलो पारिसकेको छ है, तर पक्र है, जाली जस्ता जस्तै भइहाल्छ फेरि है। त्यो ढलेको थियो, हामीले मात्रै ढालेको होइन है, जाली ढलेको थियो। बान्को यतापट्टि छौँ हामी, पसिनै पसिना भइरहेको छौँ। हामी चाहिँ यति असारे लिएर आएछौँ। कस्तो हुन्छ
गर्।
यस्तो भने बाहिरको नखाने, अनि यो खोस्टाले चाहिँ यस्तो हान्ने। आइया मलाई पनि हान्छ निहान भाइ, यो निहान भाइको खोस्टा हो, टुक्रुक। ओइ निशानले एक्लै खाइसक्यो। अब चाहिँ प्रसादहरू खायौँ, निहान भाइ म लाग्दिन्छु। म त माथि चढिसकेँ। यहाँ पहिले अब निशान भाइको पालि छ। निहान भाइ र म चाहिँ यता जङ्गल साइड साइडबाट असारे यता उताबाट असारे खाएर होइन यहाँ रुखमा चढेर बसिरहेको छौँ। गर्मी भइरहेको छ, यहाँ हल्का शीतल छ। म्याम फुली आज पनि यता डढेलो लागेको छ कि यो तल्लो साइड। तर ओफ निहान भाइले त्यहाँ के भाँच्दैछ, दाउरा भाँच्दैछ। चप्पल चाहिँ म खोलेर राख्छु है, अप्ठ्यारो भयो मलाई चप्पल। ब्रान्डेड चप्पललाई ब्रान्डेड ठाउँमा राखिदिन्छु म भन्दा अरे। हाहा यहाँ देख्नु सक्नुहुन्छ यी माला लगाइदिएँ। बाँदर पनि हेर्नुपर्ने हुन्छ। मेरो चाहिँ दिल्लीको जस्तो भइरहेको छ बाँदर हेर्ने। अनि आज पनि म यतै हिजोको रुखमा चढेर बसिरहेको छु। निशान भाइ यहाँ बसिरहेको छ। मैले चप्पल खोलेर यता टाङ्दिसकेँ। राम के साह्रो गर्मी भयो यार। निहान भाइ र म छौँ। अनि यहाँ चाहिँ एउटा कमिला, रोटे कमिला भन्छ है। अनि यसले टोक्यो भने चाहिँ यस्तो पारिदिन्छ, पारिदिन्छ।
ओ बाँच्यो हो।
कहाँ कडा गर ओ, यही कडा गर त।
रुहे कडा गर राम राम। सुन्नुको आवाज गाइजहरूले आमामा पुडुक पुडुक गरेर यहाँ चिरिएछ। ए आमा यस्तो गर्नु। आमाले वान ट्याप हान्नुहुन्छ।
आमाले गाइज यता हो गाइज, हामी छिपकली छिपकली भित्ती
हेर्नु नयाँ तरिका हो तिमीको।
भित्ती भित्ता भन्छ भन न।
अनि
अहिले चाहिँ म बाख्रा गोठा लगेर छु। यता हुनुहुन्छ मम्मीहरू, बोजूहरू। यहाँ छ बाख्रा यत्रो, हाम्रो मात्रै त होइन, हाम्रो त पछाडि यता आउँदैछ बोजूहरूको, हाम्रो यता बोजूहरूको यहाँ छ, यता सान्दाहरूको छ बाख्रा। सब बजियाहरूलाई घर जानलाई हतार परिरहेको छ, तर 4 नबजेसम्म घर जानु पाउँदैन। म अघि उठ्यो रुखमा चढाएको थिएँ निशान भाइसँग, होइन यिनीहरूले त ल।
यिनीहरू चाहिँ हतार हतार घर जानु खोज्दो रहेछ। यसलाई त जान दिनु हुँदैन त, अहिले त भोकै छ भन्दा है। त्यो बाख्रा हेर्न, बाँस खाँदैछ त्यसले, बाँसको पात फेरि उफ्रिन्छ होला।
मलाई त राम्रो पो लाग्यो।
उताबाट पनि आउँदैछ, कोइला हजुरहरूको आएको परबाट चाहिँ जुझ्दैछ। यति नै हो।
पानी खान जान्छ होला त्यो।
ल अब जाँदैन अरू। कसको हो यो?
निशानको आमा बुढीहरूको।
सबैलाई छोडिदिउँ है। ल बाख्रा कसको हो त्यो? तिनवटा अरू पनि हो? खोइ होइन होला त्यो त, म चिन्दिनँ त बाख्रा त। कहाँ हानु हजुर? बाख्रा गोठा लगेर पनि आएँ भन्दा अरे बाख्राहरू सबै ल्याइसकेको। अनि खोले सोले खुवाएर पानी सानी खुवाएर फेरि पठाउनुहुन्छ होला मम्मीले सायद, कि थाहा छैन। अनि आजको भिडियो चाहिँ यहीँसम्म है, बाई बाई। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु है। Bye bye.